नमस्कार भाइ बहिनीहरू, आजको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 2 को विषय नेपाली व्याकरण पढाउन गइरहेको छु। तपाईहरु राम्रोसँग ध्यान दिएर पढ्नुहोला र बुझ्नुहोला। पाठ 1 आज म पढाउन गइरहेको छु। आज कुन पाठ पढ्ने? पाठ 1। पाठ 1 मा के छ? नाम। पाठ 1 मा के छ? नाम। नाम भनेको के हो? तपाईहरु राम्रोसँग ध्यान दिएर बुझ्नुहोला, म भनिरहेको छु। मान्छे, जनावर, चिजबिज र ठाउँको नाम बुझाउने शब्दलाई नाम भनिन्छ। विद्यार्थीहरू, तिमीहरू राम्रोसँग ब्ल्याकबोर्डतिर ध्यान दिएर सुन्ने। नाम भनेको के हो? नाम भनेको मान्छे, जनावर, चिजबिज र ठाउँको नाम बुझाउने शब्दलाई के भनिन्छ त? नाम भनिन्छ। नाम भनेको के हो? फेरि एकचोटि ध्यान दिएर सुन्ने। मान्छे, जनावर, चिजबिज र ठाउँको नाम बुझाउने शब्दलाई के भनिन्छ त? नाम भनिन्छ। के भनिन्छ त? नाम भनिन्छ। अब जस्तै मान्छेको नाम के के हुन्छ तिमीहरू ध्यान दिएर यहाँ हेर्ने। कृष्ण, रमला, धनलाल, यो सबै के हुन् त? मान्छेको नाम हुन्। के हुन् यो? मान्छेको नाम। अब जनावरको नाम बाघ, गाई, गोरु, यो चाहिँ के हो त? जनावरको नाम। अब मान्छेको नाममा जस्तै अब तिम्रो घरमा पनि हुन सक्छ, यो बुकमा दिएको छ कृष्ण, रमला, धनलाल। र जनावरको नाममा चाहिँ के छ त? बाघ, गाई, गोरु। अब ठाउँको नाम, ठाउँको नाममा के के पर्छ त? जस्तै जनकपुर पनि जनकपुर, काठमाडौँ, सिरहा, यो चाहिँ के हो त? ठाउँको नाम हो। अब तिमी राम्रोसँग ध्यान दिएर सुन्ने। यहाँ म के के नाम लेखेको छु? मान्छेको नाम, जनावरको नाम र ठाउँको नाम, अनि चिजबिजको नाम पनि, कुनै सामानहरूको नाम पनि यहाँ लेख्न सकिन्छ। उसलाई पनि के भनिन्छ त? नामै भनिन्छ। जस्तै बाल्टी, कटर, यो सबै के हुन् त? चिजबिजको नाम हो। विद्यार्थीहरू, तिमीहरू राम्रोसँग ध्यान दिएर सुन्ने। अब एक नम्बरमा यहाँ चित्र दिएछ। यो चित्रमा के के को नाम छ त्यो सबै यो तलमा लेख्ने तिमीहरू बुकमा। यहाँ छ माछा, एक नम्बरमा छाता, यो भगवानको नाम छ ईश्वर, अनि यो सर्प छ, अनि यो बिरालो, अनि यो पहाड। यो तीनवटा चारवटा यसमा दिएछ। यो चारवटा चित्रमा तिमीहरू राम्रोसँग सफा राइटिङमा लेख्ने। अब दुई नम्बरमा के छ? निर्देशन अनुसार नाम लेख्ने। अब म निर्देशन गर्छु, तिमीहरू त्यो अनुसार के गर्ने त? नाम लेख्ने। अब दुईको क नम्बरमा छ तीनजना मान्छे। अब तीनजना मान्छेको नाम लेख्ने। अब तीनजना मान्छेको नाम, अब तिम्रै घरमा कुनै तीनजना मान्छे छ त्यसको नाम लेख्ने। भाइ छ, बहिनी छ, दाजु छ, जो छ सबैको नाम लेख्ने। जस्तै राम, सीता, सोनु। ख नम्बरमा तीनवटा ठाउँ, तीनवटा ठाउँको नाम लेख्ने। जस्तै एउटा भयो जनकपुर, धरान, राजविराज। अब तीनवटा ठाउँको नाम लेख्ने। यसमा तिमीहरू अर्को पनि लेख्न सक्छौ। जस्तै जनकपुरको ठाउँमा अर्को गाउँको नाम पनि लेख्न सकिन्छ, धरानको ठाउँमा अर्को सहरको नाम पनि लेख्न सकिन्छ र राजविराजको ठाउँमा तिमीहरू जुन सुनेको छौ, जुन बुझेको छौ त्यो पनि लेख्न सकिन्छ। अब ग नम्बरमा तीनवटा जनावर। अब तीनवटा जनावरको नाम लेख्ने। तिम्रो घरमा जुन जनावरहरू पालेको छ त्यसको नाम पनि लेख्दा हुन्छ। बाख्रा, घोडा। अब घ नम्बरमा छ तीनवटा चरा। चरा, तीनवटा चराको नाम लेख्ने। अब जस्तै काग, मैना, यो पहाडमा बस्ने चरा हो मुना। अब तीनवटा चराको नाम लेख्ने। एउटा भयो काग, मैना, मुना। अब दुई नम्बरमा यति नै दिएछ। तिमीहरू राम्रोसँग यो बुझ्ने र राम्रोसँग पढ्ने। अब 3 नम्बरमा, अब 3 नम्बरमा दिएको छ गन्न सकिने नाम, गिन्ती गर्न सकिने नाम।
नसकिने नाम। एउटा छ गन्न सकिने नाम, अर्को छ गन्न नसकिने नाम। जुन नामलाई तिमी गन्न सकिन्छौ त्यसमा यसमा लेख्ने, जुन नामलाई गन्न सकिँदैनौ त्यो यसमा लेख्ने। अब गन्न सकिने नाम कुन कुन नाम हामी गन्न सक्छौँ? जस्तै किताब, किताब कतिवटा छ त्यो हामी गन्न सक्छौँ। अब गन्न नसकिने जस्तै भयो चावल, अर्को छ गन्न सकिने नाम स्याउ, अब दुध, अब गन्न सकिने चरा, गन्न नसकिने नाम गहुँ। अब गन्न सकिने नाम अन्तर्गत के के पर्छ त्यो तिमीहरू राम्रोसँग ध्यान दिएर सुन्ने। किताब, स्याउ, चरा। गन्न नसकिने चामल, दुध, गहुँ। अरू यस्ता शब्दहरू पनि छन्, तर आजको लागि म यति नै पढाइरहेको छु। तिमीहरू राम्रोसँग यो पढ्ने र बुझ्ने। Thank you.